नमस्कार, आउनुहोस् आज हामी वैवाहिक सम्बन्ध र पैसाको कुरा गरौँ। संसारका थुप्रै अध्ययन अनुसन्धानले के भनेका छन् भने दुईजनाको सम्बन्धमा अर्थात् वैवाहिक सम्बन्धमा तनाव उत्पन्न गर्ने कुरा एउटा पैसा हुने गर्दछ, जसले गर्दाखेरि वैवाहिक सम्बन्ध धरापमा परेर सम्बन्ध विच्छेदको अवस्थासम्म पुग्न सक्छ। किन हुन्छ त यस्तो? किन पैसालाई लिएर झगडा हुन्छ जसले वैवाहिक सम्बन्धलाई समाप्तितिर लिएर जान्छ? आज हामी त्यसका कारणहरूमध्ये जम्मा तीनवटा कारणको बारेमा चर्चा गरौँ। पहिलो कारण, यदि हामीले खर्च र आम्दानीको बारेमा एकअर्कालाई बताएनौँ, भनेनौँ, पारदर्शी ढङ्गबाट कुराकानी गरेनौँ भनेदेखि दुईजनाको बिचमा शङ्का उपशङ्का उत्पन्न हुन सक्छ। यो शङ्का उपशङ्काले तपाईँलाई अविश्वासतिर लिएर जान्छ। अर्थात् जुन विश्वासको आधारशिला हुन्छ, वैवाहिक सम्बन्धको मुख्य आधारशिला विश्वास, त्यो विश्वासलाई अविश्वासमा परिणत गरिदिन्छ यदि तपाईँले खुलस्त ढङ्गबाट एकअर्कासँग खर्च र आम्दानीको बारेमा कुराकानी गर्नु भएन भने। अब त्यो भन्नुको अर्थ मौन रूपमा तपाईँले खर्च गरिरहनु भएको छ वा आम्दानी गरिरहनु भएको छ। अर्को कुरा, तपाईँले गोप्य रूपमा खर्च गर्नुहुन्छ, अर्थात् श्रीमानले गर्ने खर्च श्रीमतीलाई नभन्ने, श्रीमतीले गर्ने खर्च श्रीमानलाई नभन्ने वा दुवैजनाले गर्ने खर्च एकअर्कालाई नभन्ने। यसो हुँदाखेरि यो एक खालको गोप्य रूपमा गरिने खर्चले तपाईँहरूको बिचको अविश्वासलाई अझ बढाएर लिएर जान्छ यो, र त्यसले मतभेद सिर्जना गर्छ। अर्थात् दुईजनाको सम्बन्धमा पैसालाई लिएर विभिन्न मत मतान्तरहरू हुन पुग्छ। मत मतान्तरले गर्दाखेरि दुईजनाको मनमै अर्थात् मनभेदतिर तपाईँलाई डोर्याएर लिएर जान्छ र विश्वासको सङ्कट अघि नै मैले भनिसकेँ झन्झन गहिरो हुँदै जान्छ। तेस्रो कारण, यदि तपाईँले आफ्नो आम्दानीको तुलनामा अथाह खर्च गर्नुहुन्छ, श्रीमानले पनि अथाह खर्च गर्ने वा श्रीमतीले पनि अथाह खर्च गर्ने वा दुवैजनाले अथाह खर्च गर्ने, त्यसले झन बढी शङ्का र उपशङ्कालाई झन बढी चुल्याएर लिएर गएर अन्ततोगत्वा सम्बन्धमा विच्छेदको अवस्था लिएर आउँछ। यो अवस्था आउन नदिनको लागि के गर्ने त भन्दाखेरि यो तीनवटै कुरा नगर्ने। गर्ने के? पारदर्शी ढङ्गबाट खर्चको बारेमा कुराकानी गर्ने, पैसाको बारेमा कुराकानी गर्ने, गोप्य रूपमा खर्च नगर्ने वा गरेको खर्च कहीँ खर्च गरिएको छ भने त्यो एकअर्कालाई बताउने र अथाह खर्च नगर्ने र मूल रूपमा पारदर्शी ढङ्गबाट कुराकानी गर्ने। यसले वैवाहिक सम्बन्धलाई दिगो रूपमा अघि बढाएर लिएर जान्छ। हवस् त आजलाई यति नै। जाँदा जाँदै एउटा कुरा, यो र यस्तै खालको कार्यक्रम आफ्नो मोबाइलमा हेर्नको लागि तपाईँले शुभयात्रा एप डाउनलोड गर्न सक्नुहुन्छ।